ल दाजुभाइ तथा दिदीबहिनीहरू, अब हिउँदे खेती हुन छोड्यो, के कारणले हो भन्ने कुरा थाहा पाइएन हैन। त्यही भएर चाहिँ अब कसरी रहेछ खेती गर्ने, हामीले खेती गर्न जान्दैन कि यो मौसम परिवर्तन भन्छन्। यो मौसम परिवर्तन भएपछि यस्तो हुँदो रहेछ कि पहिले पहिले त खेती हुन्थ्यो, अहिले खै केही हुन छोड्यो। त्यो भएर चाहिँ मैले कृषि प्राविधिकलाई बोलाएको छु, कहिले खेती गर्ने कसरी खेती गर्ने भन्ने उहाँले जानकारी दिनुहुन्छ। उहाँले भने अनुसारले खेती गर्न पर्ने भयो। अब
नमस्ते।
नमस्ते।
गहुँ खेती लगाएको यसपालि राम्रो भएन भनेर मलाई यहाँबाट फोन गर्नुभएको थियो। त्यसैले हजुरहरूको समस्या के के छ त र त्यसको सुझावहरू के के हुनसक्छ भनेर म आज यहाँ आएको छु। तपाईँहरूको के के समस्या छ त, ल एक एकजनाले पालो पालो गएर भन्नुहोस् है त।
पोहोर जसरी छरेको त्यस्तै गरेर छरेको बहिनी गहुँ। पोहोर पोहोर राम्रो हुन्थ्यो, अहिले यसपटक गहुँ राम्रो भएन। आकाशबाट पानी नपरेर हो कि बिउ नराम्रो परेर हो कि के को कारणले यस्तो भयो होला। तरकारी पनि यस्तो किराहरू लाग्ने, अहिले पातोहरू काट्ने, त्यति राम्रो भएन। के कारणले यस्तो भयो होला, अब हामीलाई थाहा भएन बहिनी।
समयले दिएर पानी परिदिए पो त्यो पानीले चाहिँ सबै कुरा हुन्छ। एउटा बालो रानो बालो हाल्यो नि त्यो रानो एउटा रानो बालोमा एक मुठी गहुँ आउँछ नि होइन। रानो बालो हुने भने एक मुठी गहुँ आउँछ नि एउटा बाला। भनेपछि त अब यहाँ त अब यो भौडा सबै सहितै पनि एक मुठी गहुँ नआउने समय छ लगाएर अहिले अन्त कसरी गरेर खाने? अन्त अलिअलि खर्च गरौँ भन्यो, सबभन्दा समयले दिन्न, अलिअलि खर्च गरौँ हुन्छ कि त भन्यो, समयले दिन्न।
ल हामीले छरेको गहुँबाट अब यो अहिले छरेको गहुँबाट दुःख पनि नउठ्ने भयो होइन। यो मौसमको कारणले हो कि केले हो होइन, मौसमकै कारणले भनौँ। अब यो लगाएको खेती चाहिँ कुनै खेती पनि राम्रो छैन होइन। अहिले मौसमको कारणले हो। यो कुन तरिकाले लाउँदाखेरि राम्रो हुन्छ दुःख उठ्ने बाटो।
हस्, हजुरहरूको अब समस्या धेरै रहेछ हजुरहरूको। अब हामीले गहुँ जौ जुन कुनै बाली लगाउँदाखेरि पनि धेरै धेरै कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। पहिलो कुरा भनेको त अब हामीले यो गहुँको बिउ कस्तो खालको छनौट गर्ने, कस्तो खालको बिउ लगाउने, हाम्रो क्षेत्रको लागि अहिलेको मौसमको लागि कस्तो खालको बिउ उपयुक्त भन्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसको लागि चाहिँ हामीले अब उन्नत जातका बिउहरू हाम्रो पहाडी क्षेत्रका लागि सिफारिस भएका जातहरू जस्तै डब्लुके, धौलागिरी 1204 भन्ने खालका उन्नत जातका बिउहरू विकास भइरहेका छन्। अहिले उन्नत जातका बिउहरू छनौट गर्नुपर्छ अथवा हामीले आफ्नै घरमा राखेको बिउहरू लगाउने हो भने पनि स्वस्थ खालको बिउहरू, हेर्दाखेरि रोग किराहरू नलागेको, राम्रो खालको पोटिलो राम्रोसँग सुकेको कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। सिँचाइको कुरालाई चाहिँ हामीले मुख्यतया ध्यान दिनुपर्छ। सिँचाइ गर्दाखेरि चाहिँ अब अहिले हामी अहिले आकाशे पानीमा भर पर्नुपर्ने अवस्था छ। त्यही पनि अब जलवायु परिवर्तनको असरले गर्दाखेरि अहिले समय पानी नपरेको अवस्था पनि छ। त्यही भएर हामीले कम्तीमा पनि गहुँ छर्ने बेलामा माटोमा चाहिँ कम्तीमा पनि अलिअलि चिस्यान चाहिँ हुनैपर्ने हुन्छ। गहुँ छरेको 20 देखि 25 दिनमा चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ सिँचाइ गर्नुपर्छ। सिँचाइ गर्दाखेरि अब हामीसँग सिँचाइ गर्ने उपयुक्त व्यवस्था छैन भने आफ्नै घरमा म यो जुठेल्लोबाट जम्मा भएको पानीहरूलाई व्यवस्थापन गरेर गहुँबारीमा सिँचाइ गर्ने अथवा आकाशबाट परेको पानीहरूलाई सँगालेर त्यसपछि चाहिने बेलामा चाहिँ त्यसलाई व्यवस्थापन गरेर गहुँबारीलाई सिँचाइ गर्ने गर्नुपर्छ। मुख्यतया चाहिँ हामीले गहुँमा सिँचाइ गर्दाखेरि चाहिँ 20 देखि 25 दिनमा, त्यसपछि 40 दिनमा, त्यसपछि 60 दिनमा गरेर यसको बाली अवधिभर चाहिँ हामीले 3-4 पटक चाहिँ अनिवार्य रूपमा सिँचाइ गर्नुपर्छ। त्यो सिँचाइ भएन भने चाहिँ बाली उत्पादन राम्रो हुँदैन, बिउ उम्रे पनि राम्रो खालको उत्पादन हुँदैन। हाम्रो क्षेत्रको मौसम कस्तो हुँदैछ भन्ने कुराको पनि जानकारी लिएर मात्र बाली लगाउनु पर्दछ। त्यसको लागि चाहिँ हजुरहरूले समय समयमा चाहिँ विभिन्न माध्यमबाट प्रकाशन हुने समाचारहरू, सूचनाहरू चाहिँ मौसम सम्बन्धी सुन्ने गर्नुपर्दछ। र अर्को भनेको 11:55मा चाहिँ फोन गरेर हाम्रो अबको मौसम कस्तो हुन्छ भन्ने कुराको पनि जानकारी लिन सक्नुहुन्छ। त्यो अनुसारले चाहिँ तपाईँहरूले आफ्नो बदलिँदो मौसमसँग आफ्नो बालीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराको चाहिँ जानकारी लिन सक्नुहुन्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।